साथीहरूले ताली बजाएर कार्यक्रमलाई शोभा बढाइदिनु हुनेछ। एवं अर्थविद श्री दिपेन्द्र बहादुर छेत्रीज्यूमा सादर समर्पित सम्मानपत्र पदमा रही आफ्नो कर्मक्षेत्रमा निष्ठापूर्वक समर्पित हुँदै।
70औं वर्षमा प्रवेश गरेको छ। स्थापनाकालदेखि यस बैंकले वित्तीय क्षेत्रको विकास र समष्टिगत आर्थिक स्थायित्व मार्फत देशको समग्र आर्थिक विकासमा अग्रणी भूमिका खेल्दै आएको छ। यस अवसरमा बैंकका पूर्व गभर्नरज्यूहरू लगायत सबै श्रद्धेय अग्रजहरूप्रति सम्मान व्यक्त गर्दछु। अर्थतन्त्र बिस्तारै लयमा आउन थालेको छ। मुद्रास्फीति लक्षित सीमाभित्रै रहेको छ भने आयात तथा निर्यात व्यापारमा सुधार भएको छ। बैंकिङ क्षेत्रबाट प्रवाहित कर्जा विस्तारले समेत गति लिन थालेको छ। पछिल्लो समय भएका कानुनी सुधारले लगानीको वातावरण सहज बनाएको छ। यसले समग्र आर्थिक गतिविधिलाई थप चलायमान बनाउने अपेक्षा गरिएको छ। नेपालको बाह्य क्षेत्र सबल हुँदै गएको छ। विगत 2 वर्षदेखि घट्दै गएको वस्तु निर्यात र आयात चालु आर्थिक वर्षको कार्तिकदेखि बढ्न थालेको छ भने शोधनान्तर स्थिति बचतमा रही विदेशी विनिमय सञ्चित बढेको छ। उच्च तरलता एवं न्यून ब्याजदरका बावजुद निजी क्षेत्रतर्फ प्रवाहित कर्जा एवं आन्तरिक मागमा अपेक्षित सुधार हुन नसक्नु, पुँजीगत खर्च अपेक्षित रूपमा बढ्न नसक्नु र सञ्चालनमा रहेका परियोजनाहरू समयमै सम्पन्न हुन नसक्नु जस्ता चुनौतीहरू भने कायम नै रहेका छन्। पछिल्लो समय विश्व अर्थतन्त्रमा विभिन्न नयाँ आयामहरू देखा परेका छन्। खास गरी विगत लामो समयदेखि युरोप तथा मध्यपूर्वमा जारी भूराजनीतिक तनाव एवं पछिल्लो समयमा वैदेशिक व्यापार नीतिमा आएको परिवर्तनले विश्व अर्थतन्त्रमा थप अनिश्चितता बढेको छ। आदरणीय महानुभावहरू, यसै पृष्ठभूमिमा समष्टिगत आर्थिक स्थिति र यस बैंकले विगत एक वर्षको अवधिमा सम्पादन गरेका प्रमुख कार्यहरू संक्षेपमा म यहाँ प्रस्तुत गर्दछु। सन् 2024मा 3.3% वृद्धि भएको विश्व अर्थतन्त्र सन् 2025मा 2.8% मात्र वृद्धि हुने प्रक्षेपण अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको छ। विकसित मुलुकहरूको मुद्रास्फीति सन् 2024मा 2.6% रहेकोमा सन् 2025मा 2.5% हुने प्रक्षेपण छ भने उदीयमान तथा विकासशील मुलुकहरूको सन् 2024मा 7.7% रहेको मुद्रास्फीति सन् 2025मा 5.5% रहने कोषको प्रक्षेपण छ। यद्यपि वैदेशिक व्यापार नीतिमा विकसित पछिल्ला घटनाक्रमहरूले मुद्रास्फीतिमा थप दबाव पर्ने आकलन कोषले गरेको छ। आर्थिक वर्ष 2081-82 को दोस्रो त्रैमासमा नेपालको कुल गार्हस्थ्य उत्पादन 5.1% वृद्धि हुने राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रारम्भिक अनुमान रहेको छ। 2081 असोजमा देशका विभिन्न स्थानमा अत्यधिक वर्षाका कारण गएको बाढी पहिरो लगायतका प्राकृतिक विपदका बावजुद अनुकूल मौसम, सङ्घीय एवं प्रदेश सरकारको विविध कृषि कार्यक्रम र सिँचाइ मल जस्ता कृषि पूर्वाधारको सहजता बढ्दै गएकोले कृषि उपजको उत्पादनमा सामान्य मात्र असर पर्ने देखिन्छ। बैंकिङ क्षेत्रको तरलतामा सुधार, घट्दो ब्याजदर, अन्तर्राष्ट्रिय रूपमा भएको तेल तथा अन्य कच्चा पदार्थको मूल्यमा स्थिरता, सरकारले उत्पादनमूलक उद्योगका लागि लिएको नीतिगत व्यवस्था, विप्रेषण आप्रवाहमा भएको वृद्धिले माग बढ्ने सम्भावना लगायतका कारण समग्र औद्योगिक उत्पादनमा सुधार हुने देखिन्छ। विप्रेषण आप्रवाह तथा पर्यटक आगमनमा भएको वृद्धिका कारण चालु खाता शोधनान्तर स्थिति तथा विदेशी विनिमय सञ्चितमा उल्लेख्य सुधार भई बाह्य क्षेत्रको अवस्था सबल रहेको छ। साथै वैदेशिक व्यापार सुधार हुँदै गएको, निजी क्षेत्रको तर्फको कर्जा विस्तारमा सुधार एवं पर्यटनसँगै सेवा क्षेत्रको विस्तारले समग्र अर्थतन्त्रमा सुधार हुने देखिन्छ। आर्थिक वर्ष 2080-81लाई नयाँ आधार वर्ष मानी उपभोक्ता मूल्य सूचकाङ्क र तलब तथा ज्याला सूचकाङ्कको नयाँ श्रृङ्खला प्रकाशन गर्न सुरु गरिएको छ। 2081 फागुन महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.75% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 4.82% रहेको थियो। नेपाल सरकार अर्थ मन्त्रालय महालेखा नियन्त्रक कार्यालयका अनुसार 2081 फागुन मसान्तसम्म कुल सरकारी खर्च रु 8 खर्ब 39 अर्ब 36 करोड, जुन विनियोजित बजेटको 45.1% हो, त्यति पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विनियोजित बजेटको 45.8% खर्च भएको थियो। त्यसैगरी कुल राजस्व परिचालन 2081 फागुन मसान्तमा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 12.7%ले वृद्धि भएको छ। 2081 फागुन मसान्तसम्ममा सङ्घीय सरकारले रु 2 खर्ब 69 अर्ब 15 करोड आन्तरिक ऋण परिचालन गरेको छ। आर्थिक वर्ष 2081-82 को 8 महिनामा कुल वस्तु निर्यात 57.2% र वस्तु आयात 11.2%ले वृद्धि भएको छ। चालु खाता रु 1 खर्ब 80 अर्बले र शोधनान्तर रु 3 खर्ब 10 अर्बले बचतमा रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 18.3%ले वृद्धि भएको विप्रेषण आप्रवाह आर्थिक वर्ष 81-82 को 8 महिनामा 9.4%ले वृद्धि भएको छ। आर्थिक वर्ष 2081-82 को 8 महिनामा कुल विदेशी विनिमय सञ्चित 18%ले वृद्धि भई 81 फागुन मसान्तमा 24 खर्ब 9 अर्ब पुगेको छ। बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 14.3 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। आर्थिक वर्ष 2081-82 को 8 महिनासम्ममा विस्तृत मुद्रा प्रदाय 4.8%ले, निक्षेप परिचालन 4.3%ले र निजी क्षेत्रको कर्जा 6%ले वृद्धि भएको छ। मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा रहेको भारित औसत अन्तर्बैङ्क ब्याजदर करिडोरभित्रै रहेको छ। साथै स्थायी तरलता सुविधालाई थप लचिलो बनाई कार्यान्वयनमा ल्याइएको छ। बैंकिङ प्रणालीमा तरलता सुविधाजनक अवस्थामा रहेसँगै चालु आर्थिक वर्षमा अल्पकालीन तथा दीर्घकालीन ब्याजदरहरू घटेका छन्। 2081 फागुनमा 91 दिने ट्रेजरी बिल्सको भारित औसत ब्याजदर 2.93% रहेको छ। साथै वाणिज्य ब्याङ्कहरूको निक्षेपको भारित औसत ब्याजदर 4.54% र कर्जाको भारित औसत ब्याजदर 8.40% रहेको छ। त्यसैगरी वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 6.34% कायम भएको छ। आदरणीय महानुभावहरू, अब म वित्तीय क्षेत्र सुदृढीकरण र वित्तीय पहुँच अभिवृद्धितर्फ भएका प्रगतिहरूको बारेमा यहाँ प्रस्तुत गर्दछु। पछिल्ला महिनाहरूमा बैंक तथा वित्तीय संस्थाको सम्पत्तिको गुणस्तर घट्दै गइरहेको अवस्थाले केही चुनौती सिर्जना भए तापनि पुँजी कोष, तरल सम्पत्ति, मुनाफा लगायतका परिसूचकहरू हेर्दा समग्र वित्तीय स्थायित्व कायम भएको देखिन्छ। वित्तीय एकत्रीकरण नीतिका कारण बैंक तथा वित्तीय संस्थाको सङ्ख्या घटेको भए तापनि यस बैंकको शाखा विस्तार नीति, विद्युतीय माध्यमबाट हुने कारोबार प्रवर्धन र वित्तीय साक्षरता तथा ग्राहक हित संरक्षणमा जोड दिइएबाट वित्तीय पहुँचमा सुधार भएको छ। चालु आर्थिक वर्षदेखि सबै स्थानीय तहमा वाणिज्य बैंकको पहुँच पुगेको छ। विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को संशोधन मस्यौदा तर्जुमा भएको छ। त्यसैगरी लिज फाइनान्स एवं वित्तीय सम्पत्तिको पुनर्संरचना तथा धितोपत्रीकरण सम्बन्धी कानुन निर्माण, विनिमय अधिकार पत्र ऐन 2034, भुक्तानी तथा फर्स्यौट ऐन 2075 मा संशोधन लगायतका कानुनी सुधारका कार्य अगाडि बढेको छ। वित्तीय प्रणालीमा देखिएका पछिल्ला सवालहरूलाई सम्बोधन गर्न विविध नियामकीय व्यवस्थाहरू कार्यान्वयनमा ल्याइएको छ। खास गरी लगानीलाई वातावरण मैत्री बनाउने, अन्तर्राष्ट्रिय असल अभ्यासलाई प्रयोगमा ल्याउने, वित्तीय पूर्वाधार विकासमा जोड दिने र बैंक तथा वित्तीय संस्थाको पुँजी कोषको दबाव सम्बोधन गर्ने लगायतका सवालमा नियामकीय सहुलियतहरू दिइएको छ। सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा थप व्यवस्थाहरू कार्यान्वयनमा ल्याइएको छ। थप सूचक संस्थाहरूलाई वित्तीय जानकारी इकाइको गोएमएल सिस्टममा आबद्ध गरिएको छ। विभिन्न अध्ययन समितिहरूले प्रदान गरेका सुझावहरू समेटी लघुवित्त वित्तीय संस्थालाई सामाजिक बैंकिङको अवधारणा समेतका आधारमा सञ्चालन गर्न मार्गदर्शन जारी गरिएको छ। भुक्तानी प्रणालीको सुरक्षा, जोखिमको पहिचान र व्यवस्थापन, संस्थागत सुशासन र अन्तर्देशीय भुक्तानी कारोबार लगायतका विषयहरूलाई प्राथमिकतामा राखी भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2081 जारी गरिएको छ। अलिपे, विच्याट पेका अतिरिक्त अन्तर्देशीय भुक्तानी कारोबार युपिआई मार्फत समेत हुने व्यवस्था मिलाइएको छ। विद्युतीय बैंकिङ तथा भुक्तानी प्रणालीमा नवप्रवर्तन गर्दै नेपालमा विद्युतीय बैंकिङ सेवा थप विस्तार गर्न रेगुलेटरी स्यान्डबक्स र फिनटेक स्ट्राटेजीको कार्य अगाडि बढेको छ। साथै डिजिटल फाइनान्स इनोभेसन हबको स्थापना गरिएको छ। वित्तीय समावेशीकरण नीति प्रकाशन गरिएको छ भने राष्ट्रिय वित्तीय समावेशीकरण रणनीतिको मस्यौदा तयार गरी नेपाल सरकार समक्ष पठाइएको छ। वित्तीय साक्षरता सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। Think before you follow, wise money tomorrow भन्ने मूल नाराका साथ 2081 चैत्र 4 देखि 10 सम्म ग्लोबल मनी विक 2025 देशभरि मनाइएको छ। वित्तीय ग्राहक हित संरक्षण ऐनको मस्यौदा तयार गरिएको छ। केन्द्रीय बैंक विद्युतीय मुद्रा सम्बन्धमा आवश्यक अध्ययन गरी होलसेल CBDC को पाइलट टेस्टका लागि प्रणाली विकास गर्ने कार्य अन्तिम चरणमा रहेको छ। भारतीय रुपैयाँको सटै एवं भारतबाट नेपालमा विप्रेषण भित्र्याउन बैंक खातामा आबद्ध क्युआर कोड लगायतका विद्युतीय माध्यम मार्फत कारोबार हुन सक्ने व्यवस्था गरिएको छ। विदेशी मुद्राको ऋणमा रहने विदेशी विनिमय जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्ने प्रयोजनका लागि नेपाल राष्ट्र बैंक स्वाप कारोबार विनियमावली 2081 जारी गरिएको छ। नेपाल राष्ट्र बैंक विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली 2078मा समय सापेक्ष परिमार्जन गरी विदेशी लगानी तथा ऋण भित्र्याउने, लेखाङ्कन गर्ने र लाभांश साँभा तथा ब्याज फिर्ता गर्ने प्रक्रियामा पर्याप्त सहजीकरण गरिएको छ। विदेशी मुद्राको बचत खाताको रकम खर्च गर्ने, विदेशी मुद्राको कार्ड जारी गर्ने रकमको सीमामा वृद्धि गरिएको छ। विदेशी विनिमय सञ्चित व्यवस्थापनलाई थप प्रभावकारी बनाउन तयार पारिएको नेपाल राष्ट्र बैंक विदेशी विनिमय लगानी नीति 2081 कार्यान्वयनमा ल्याइएको छ। अन्तर्राष्ट्रिय वित्त बजारमा यस बैंकबाट गरिने लगानी तथा अन्य आर्थिक कारोबारलाई थप व्यवस्थित बनाउन नेपाल राष्ट्र bank financial sanctions related guidelines 2024 कार्यान्वयनमा ल्याइएको छ। आदरणीय महानुभावहरू, अब म अन्य काम कारबाहीहरूको बारेमा प्रस्तुत गर्न चाहन्छु। बैंकको बालुवाटार तथा थापाथली परिसरमा आधुनिक कार्यालय भवन र आवश्यक अन्य संरचनाहरूको समेत निर्माण सम्पन्न भई हस्तान्तरण भएको छ भने नवनिर्मित दुवै भवनहरूबाट केही विभागहरूको सेवा सुरु गरिएको छ। अन्य विभागहरू स्थानान्तरण गरी पूर्ण सञ्चालनमा ल्याउने कार्य प्रारम्भ भइसकेको छ। स्विफ्ट सिस्टमलाई सुरक्षित, भरपर्दो तथा व्यवस्थित तवरले सञ्चालन गर्न सिस्टम स्थानान्तरण गर्ने कार्य भइरहेको छ। सूचना प्रविधि पूर्वाधार विकास र साइबर सुरक्षा जोखिम व्यवस्थापनका लागि cyber security framework, IT governance framework तयार गरिएको छ। यस बैंकका प्रथम गभर्नर स्वर्गीय हिमालय शमशेर जबराको स्मृतिमा हिमालय शमशेर मेमोरियल लेक्चर कार्यक्रम श्रृङ्खला सुरु गरी पहिलो श्रृङ्खला सम्पन्न गरिएको छ। Alliance for Financial Inclusion Global Policy Forum अन्तर्गत Fifth South Asia Regional Financial Inclusion Initiative Leaders Round टेबलबाट September 2024 देखि 2 वर्षका लागि यस बैंकले सार्फीको अध्यक्षता ग्रहण गरेसँगै 2081 फागुनमा Sixth SARFI Leaders Round Table कार्य नेपाल काठमाडौँमा सम्पन्न भएको छ। अन्त्यमा यस वार्षिकोत्सवको अवसरमा सम्मानित हुनुभएका पूर्व गभर्नर श्री दिपेन्द्र बहादुर छेत्रीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। 20 वर्षे सेवा उपहारबाट सुशोभित हुनुहुने यस बैंकका कर्मचारीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै उहाँहरूको बैंकप्रतिको समर्पणको म उच्च सम्मान गर्दछु। यसका साथै वार्षिकोत्सवका अवसरमा सर्वोत्कृष्ट र उत्कृष्ट सेवा पुरस्कार प्राप्त गर्ने कर्मचारीलाई बधाई ज्ञापन गर्दछु। यसैगरी यस अवसरमा आर्थिक लेख प्रतियोगिता, खेलकुद लगायत विभिन्न विधामा पुरस्कृत र सहभागी सम्पूर्ण कर्मचारी एवं मैत्रीपूर्ण फुटसल प्रतियोगितामा सहभागी हुनुहुने सबैप्रति म हार्दिक बधाई ज्ञापन गर्दछु। बैंकका उद्देश्य प्राप्तिका लागि आफआफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका बैंकका सञ्चालक समितिका सदस्यहरूलाई वार्षिकोत्सवको अवसरमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै यस बैंकको काम कारबाहीलाई सफल तुल्याउन निरन्तर सहयोग गर्ने नेपाल सरकारका निकाय, बैंक तथा वित्तीय संस्था, निजी क्षेत्र, सञ्चार क्षेत्र, प्रबुद्ध वर्ग, अन्तर्राष्ट्रिय सङ्घ संस्था र सर्वसाधारण सबैमा यस अवसरमा म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आगामी दिनमा पनि सबैबाट बैंकलाई निरन्तर सहयोग प्राप्त हुनेमा म विश्वस्त रहेको छु। बैंकको 70औं वार्षिकोत्सवको यस गरिमामय अवसरमा बैंकका सम्पूर्ण कर्मचारीलाई हार्दिक शुभकामना व्यक्त गर्दै बैंकको उद्देश्य प्राप्तिमा आगामी दिनमा थप लगनशील र दत्तचित्त भई यस बैंकको गरिमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उच्च राख्ने गरी काम गर्न म आग्रह गर्दछु। बैंकको 70औं वार्षिकोत्सव भव्य रूपमा आयोजना गर्न दिनरात खट्नुहुने सम्पत्ति सेवा तथा सेवा व्यवस्थापन विभाग, गभर्नरको कार्यालय साथै बैंकका विभिन्न विभाग, महाशाखा लगायत सम्पूर्ण कर्मचारीहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्दछु र आजको कार्यक्रम समापन भएको जानकारी गराउँदछु र यसपछिको दिवाभोजमा सम्पूर्ण महानुभावहरूलाई सरिक भइदिनु हुनका लागि समेत हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
ले आफ्नो गरिमामय 70औं वार्षिकोत्सव मनाइरहँदा हामी गौरवान्वित भएका छौँ। देशभर भारतीय मुद्रालाई विस्थापित गरी नेपाली मुद्राको चलनचल्ती बढाउने प्रमुख उद्देश्यका साथ 2013 साल आजैका दिन वैशाख 14 गते नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको थियो। त्यस यता वित्तीय क्षेत्रको सर्वाङ्गीण विकासमा यस ब्याङ्कको योगदान अतुलनीय रहँदै आएको छ। यस ब्याङ्कले वित्तीय क्षेत्र विकासमा खेलेको भूमिकाले यस ब्याङ्कको प्रतिष्ठा स्वदेश तथा विदेशमा समेत तारिफयोग्य रहँदै आएको हामीले महसुस गरेका छौँ। यस सुवर्ण अवसरमा आयोजित समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुहुने सबै महानुभावहरूमा नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम। विशिष्ट महानुभावहरू, महिला तथा सज्जनवृन्द, विगत 5 वर्षमा विश्व अर्थतन्त्रमा विभिन्न आयामहरू देखा परे र हामीले पनि त्यसको प्रत्यक्ष परोक्ष असर भोग्नु पर्यो। कोभिड महामारीको असर नसकिँदै सुरु भएको रुस युक्रेन एवं इजरायल हमास तनाव जारी रहेकै बेला संयुक्त राज्य अमेरिकाले विभिन्न मुलुकहरूका लागि नयाँ भन्सार दरको घोषणा गर्नुका साथै व्यापार तथा वैदेशिक सहायता नीतिमा परिवर्तन गरे पश्चात विश्व अर्थतन्त्रमा आर्थिक अनिश्चितता अझै बढेर गएको छ। यसबाट विश्व व्यापार विस्तार एवं आर्थिक वृद्धि समेत खुम्चने प्रक्षेपण अन्तर्राष्ट्रिय मुद्रा कोषले हालै गरेको छ। आन्तरिक अर्थतन्त्रका सवालहरू क्रमशः सम्बोधन गर्दै लग्दा यसरी बढ्दै गएको बाह्य आर्थिक अनिश्चितताले यस ब्याङ्कको उद्देश्य एवं कार्यभित्र पर्ने मुद्रास्फीति, बाह्य क्षेत्र, वित्तीय स्थायित्व लगायत समग्र आर्थिक विकासमा असर पर्न सक्ने सम्भावना छ। विगतका वर्षहरूमा विकसित अन्तर्राष्ट्रिय परिस्थितिले केही छिमेकी मुलुक एवं विकसित अर्थतन्त्रमा समेत मुद्रास्फीति नियन्त्रण, बाह्य क्षेत्र र वित्तीय स्थायित्व कायम राख्न चुनौतीहरू सिर्जना भएको अवस्थामा यस्ता चुनौतीहरूको सफल व्यवस्थापन हामीले गरेका थियौँ। विगत 2 वर्ष कमजोर देखिएको आन्तरिक माग र न्यून आर्थिक वृद्धिमा बिस्तारै सुधार हुन थालेको देशको पछिल्ला अन्तर्राष्ट्रिय व्यापार, कर्जा विस्तार र चालु आर्थिक वर्षको दोस्रो त्रैमासको आर्थिक वृद्धि लगायतका तथ्याङ्कले देखाएको छ। महिला तथा सज्जनवृन्द, पछिल्लो समय मुद्रास्फीतिमा उल्लेख्य कमी आएको छ भने बाह्य क्षेत्र थप सबल हुँदै गएको छ। चालु आर्थिक वर्षको औसत मुद्रास्फीति हाम्रो 5% लक्ष्यभन्दा निकै तल छ भने चालु खाता तथा शोधनान्तर दुवैमा बचत रही हाम्रो विदेशी विनिमय सञ्चितले करिब 14 महिनाभन्दा बढी समयको लागि वस्तु तथा सेवा आयात धान्न सक्ने स्थिति देखिएको छ। अल्पकालीन तथा दीर्घकालीन ब्याजदरहरूमा उल्लेख्य कमी आएको छ भने कर्जा विस्तारले समेत गति लिँदै गएको अवस्था छ। अर्थतन्त्रमा देखेका केही संरचनागत, आन्तरिक व्यवस्थापन र बाह्य कारणले समेत वित्तीय क्षेत्रको निष्क्रिय कर्जा क्रमशः बढ्दै गएको भए तापनि चालु पुँजी पर्याप्तता, तरलता लगायतका वित्तीय स्थायित्व सम्बन्धी सूचकहरू नियामकीय न्यूनतमभन्दा माथि नै रहेको हुनाले यसमा समस्या देखिनुपर्ने अवस्था छैन। निष्क्रिय कर्जाको वृद्धिबाट सिर्जना हुन सक्ने चुनौतीको व्यवस्थापन गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग समन्वय गरी सुपरिवेक्षण कार्यलाई अझ प्रभावकारी बनाइएको छ। यस ब्याङ्कको कानुनी, संस्थागत एवं पूर्वाधार विकास र उच्च प्राथमिकताका कारण आज विद्युतीय भुक्तानीले ठूलो फड्को मारेको अवस्था छ। वित्तीय पहुँच, विद्युतीय भुक्तानीका साधनको प्रयोग आदिमा उच्च विस्तार भएको छ। वित्तीय साक्षरता अभिवृद्धि एवं ग्राहक संरक्षणमा समेत हाम्रो पहल सार्थक हुँदै गएको छ। साथै आफ्ना काम कारबाहीलाई प्रभावकारी बनाउनका लागि विभिन्न नीतिगत, संस्थागत एवं प्रक्रियागत सुधारहरू गर्दै लगिएको छ भने मौद्रिक नीतिको आधुनिकीकरण गर्दै मौद्रिक व्यवस्थापनलाई प्रभावकारी बनाउँदै लगिएको छ। उपस्थित महिला तथा सज्जनवृन्द, यी विविध प्रयासका बावजुद हाम्रा सामु केही चुनौतीहरू पनि विद्यमान छन्। केही चुनौती मैले माथि इङ्गित गरे जस्तो बाह्य छन् भने केही आन्तरिक। यस ब्याङ्कको कार्यक्षेत्रभित्र रहेका चुनौतीहरूको उचित विश्लेषणबाट क्रमशः सम्बोधन गर्दै लगिने र आर्थिक स्थायित्व कायम गर्ने, वित्तीय प्रणालीको विकास एवं विस्तार गर्ने लगायतका यस ब्याङ्कको प्रमुख जिम्मेवारीलाई केन्द्रमा राखी आगामी नीतिमा यस किसिमका व्यवस्थाहरू गरिने समेत म नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अन्त्यमा यस गरिमामय समारोहमा उपस्थित भई विशिष्ट अतिथि एवं सम्पूर्ण महानुभावहरूलाई पुनः हार्दिक स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
म नेपाल राष्ट्र बैंकसँग सम्बद्ध सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सम्मानित व्यक्तित्वहरू पदक प्राप्त ग्रहण गर्नुहुने सम्पूर्ण कर्मचारीज्यूहरूमा बधाई ज्ञापन गर्न चाहन्छु। आज यस उल्लासमय घडीमा हामी कामु गभर्नरज्यूबाट प्रमुख व्यक्तित्वका साथ हामी कार्यक्रम सञ्चालन गरिराखेका छौँ। यो उल्लासमय घडीमा हामी थोरै कर्मचारीको तर्फबाट दुखित हुनुपर्ने अवस्था रहेको छ, किनभने नेपाल सरकारले नेपाल राष्ट्र बैंक ऐन 2058मा भएको कानुनी प्रावधानलाई पालना गरेर एक थान गभर्नर उपलब्ध गराउन सकेको छैन। राष्ट्र बैंक ऐनमा भएको स्पष्ट प्रावधान मिचेर अहिले 24 गते, चैत्रको 24 गतेबाट यतिखेरसम्म कामु गभर्नरबाट राष्ट्र बैंक सञ्चालन भइरहेको छ। नेपाल राष्ट्र बैंकको इतिहासमा कर्मचारीहरूको तर्फबाट यो दुखद हो भन्न मलाई मन लागेको छ। बजार हल्ला चलेको छ, कति अरब करोडका कुराहरू आइराखेको छ। यो गभर्नर पदको मूल्य कति हो त्यो हामीलाई पनि थाहा भए हाम्रो कर्मचारीको तर्फबाट पनि केही योगदान गर्न सकिन्थ्यो कि, किनभने हामीलाई छिट्टै गभर्नर आवश्यक परेको छ। अब केही सरहरूको योग्यता पनि अयोग्यतामा परिणत हुने अवस्था भएको छ। धेरै नामहरू हामीले सुनेका छौँ, सुन्दै फेरि मेटिँदै सुन्दै मेटिँदै गरिएको अवस्थामा अब उहाँहरूको योग्यता के हुने हो, उहाँहरूले पो मानहानि मुद्दा जानुपर्ने हो कि भन्ने किसिमका कुराहरू पनि अहिले देखिएको छ। त्यसकारण कर्मचारीहरूको तर्फबाट म के आह्वान गर्न चाहन्छु नेपाल सरकारलाई भने शीघ्राति शीघ्र नेपाल राष्ट्र बैंकको संस्था प्रमुख गभर्नर नियुक्त गरेर पठाइयोस्। अब यतिखेर हामी विगतको सिंहावलोकन गर्ने समय हो। गएको वार्षिकोत्सवदेखि अहिलेसम्म हामीले के गर्न सक्यौँ, के गर्न सकेनौँ भन्ने कुराहरूको पनि विस्तृत विवेचना गर्नु जरुरी हुन्छ। मलाई उपलब्ध समयअनुसार म छोटकरीमा विवेचना गर्न चाहन्छु। राम्रा कामहरू भएका छन्, त्यो राम्रा कामहरूलाई फेरि मैले यहाँ उच्चारण गरेर त्यसको ओझ कम गराउन चाहन्न। केही कमी कमजोरीहरू भएका छन्, ती सुधारयोग्य कमी कमजोरीहरूलाई सुधार गर्नुपर्ने जरुरी छ। पुरा गर्न बाँकी कामहरू तत्कालीन गभर्नर महाप्रसाद अधिकारीज्यूबाट पनि केही कुराहरू पुस्तक मार्फत आएको छ, त्यो कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्ने अवस्था छ। र बाँकी सम्पत्ति तथा स्रोत व्यवस्थापन, अहिले हाम्रा भवनहरू तयार भएर रहेका छन् तर कर्मचारीहरू बसेर पूर्ण रूपमा उपयोग भइरहेको छैन, यी कुराहरूलाई ध्यान दिनुपर्नेछ। र सम्पत्ति तथा मानव स्रोत व्यवस्थापनमा उत्कृष्ट ढङ्गबाट न्यायोचित व्यवस्थित ढङ्गको मानव स्रोत व्यवस्थापन हामीले गर्न जरुरी छ। यो गर्नको लागि हामीले आजको दिनमा तत्पर हुने र जिम्मेवारी वहन गर्ने कामहरूलाई अगाडि बढाउनु पर्नेछ। म कामु गभर्नर डाक्टर निलम ढुङ्गाना तिम्सिनाज्यूलाई के भन्न चाहन्छु भने सरकारले गभर्नर नदिए पनि तपाईँ एउटा पूर्ण गभर्नरको रूपमा अगाडि बढ्नुहोस्, हाम्रो पूर्ण रूपमा साथ समर्थन रहनेछ। राम्रा कुराहरूलाई हामीले दीर्घकालीन रूपमा, अल्पकालीन रूपमा र मध्यकालीन रूपमा अगाडि बढाउनै पर्छ। उपलब्ध स्रोत साधनहरूको उच्चतम प्रयोग गर्ने कुरामा, न्यायोचित कर्मचारीहरूलाई उत्प्रेरित गर्ने, उत्प्रेरणा गर्ने कुरामा, व्यवस्थित ढङ्गबाट कर्मचारी तथा अन्य कुराहरूको व्यवस्थापन गर्ने कुरामा र हामीले निकै अगाडिदेखि भनिरहेको सङ्घीयतामा केन्द्रीय बैङ्कको भूमिका कस्तो हुने। हामी फिस्कल फेडरलिजम भन्दैछौँ, तर राष्ट्र बैङ्कले गणतन्त्र आइसकेपछि आफ्नो भूमिका कसरी खोजिरहेको छ भन्ने कुरामा अहिले पनि हामी मौन रहेका छौँ। यी कुराहरूलाई अगाडि बढाउनु पर्ने जिम्मेवारी यहाँको काँधमा छ, अगाडि बढाउनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैगरी ट्रेड युनियनहरू प्रभावकारी रूपमा व्यवस्थापन गर्न के गर्न सकिन्छ भन्ने कुराहरू पनि अर्को वार्षिकोत्सवसम्म केही कुराहरूको विकास भएको हामीले पाउनेछौँ भन्ने अपेक्षा गरेका छौँ। यति भन्दै म हाम्रा ट्रेड युनियनका कुराहरू हाम्रा फोरमहरूमा उच्चारण गर्नेछौँ, हाम्रा फोरमहरूमा राख्नेछौँ, भएका विविध कमी कमजोरीहरूको निराकरण चिरफार गर्नेछौँ। यस कार्यक्रममा शुभकामना आदान प्रदान भएको हुनाले म पुनः सम्पूर्ण नेपाली तथा नेपाल राष्ट्र बैंकका कर्मचारीहरूको उत्तरोत्तर प्रगति र व्यवस्थितीकरणमा सफलता हासिल होस् भन्दै मेरो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।
योगदान र नेपाल राष्ट्र बैंक आज देशको कुशल र गौरवमय इतिहास कोर्न सफल भएको छ। भर्खरै सम्मानित हुनुहुने आदरणीय गभर्नर श्री दिपेन्द्र बहादुर छेत्रीज्यूलाई हार्दिक बधाई। उत्कृष्ट तथा सर्व उत्कृष्ट हुने कर्मचारीहरू र दीर्घ सेवा पाउनुहुने सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु। आदरणीय महानुभावहरू, नेपाल राष्ट्र बैंकको वार्षिक उत्सवको समारोहमा केही संस्थागत कुरा, केही कर्मचारीको कुरा निर्धारित समयमै राख्न म गइरहेको छु। नेपाल राष्ट्र बैंक 18औं गभर्नरको पर्खाइमा छ। एक सार्वभौम संस्थाको संस्था प्रमुखको नियुक्ति प्रक्रियामा देखेको विवाद नयाँ गभर्नर नियुक्ति प्रक्रियामा पेचिलो बन्दै गइरहेको हामीले महसुस गरेको छौँ। गभर्नर नियुक्ति प्रक्रियामा देखेको अनावश्यक राजनीतिक खिचातानी र ढिलासुस्तीले नेपाल राष्ट्र बैंक कहिले स्वायत्तता हुने, कहिलेसम्म बैंकले राजनीतिक हस्तक्षेप खेप्दै जाने, यही मञ्चबाट राजनीति नेतृत्वलाई भन्न चाहन्छु, नेपाल राष्ट्र बैंकको स्वायत्ततामा आँच आउने काम नहोस्। छिटै संस्थाले योग्य, प्रभावशाली र निष्ठावान व्यक्तिलाई गभर्नरको रूपमा प्राप्त गरियोस् भन्ने म यस क्षणमा कामना गर्दछु। नेपाल राष्ट्र बैंकका हरेक नीति तथा कदमप्रति आम जनता तथा सम्बन्ध विदेशी सङ्घ संस्थाहरूले समेत चासो राख्ने गरेको छ। नेपाल राष्ट्र बैंकले लिएको नीतिहरूका कारण आर्थिक स्थायित्व कायम रहेको छ भने तापनि मौद्रिक तथा वित्तीय विश्लेषकहरूले आज हामीलाई प्रश्न उठाइरहेका छन्। बैंकको विभिन्न कालखण्डमा लिएको नीतिका कारण अर्थतन्त्रमा देखिएको समस्या र अहिलेको बैंक वित्तीय संस्थामा देखिएको बढ्दो खराब कर्जाले के इङ्गित गर्दछ? नेपाल राष्ट्र बैंकले प्रकाशन गरेको देशको परिसूचकहरू सकारात्मक भए तापनि आम सर्वसाधारणले सहज तरिकाले दैनिकी चलाउन नसकेको, व्यापारी वर्गहरू हतोत्साही भइरहेको र मुलुकको आर्थिक शिथिलताकोले मन्दीको अवस्था कायम नै छ। चरम निराशाका बीचमा बैंक तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीहरू समेत उच्च दरमा वर्षेनी विदेशिने क्रम जारी छ। यसलाई सम्बोधन कसले गर्ने र कसरी गर्ने? अर्थतन्त्रका तथ्यहरू ठिकठाक भए पनि साँच्चै काली लाग्दछ। मलाई डर छ कतै यो देश अब बुढाबुढी मात्र बस्ने देश हुने पो हो कि, वा एउटा जन्मेको कलिलो बच्चाले आफ्नो होस सम्हाल्ने बित्तिकै जन्मभूमिप्रति पश्चाताप गर्ने दिन पो आउन थालेको हो कि? नेतृत्व र हामी सबैले सोच्न जरुरी छ। त्यसैले अर्थतन्त्रका जिम्मेवार पक्षहरू हामी सबै वार्षिकोत्सवको विशेष समारोहमा अर्थतन्त्रका समस्याहरूलाई ठिक ठाउँमा ल्याउने प्रण गरौँ भन्ने कामना म यस क्षणमा गर्न चाहन्छु। आदरणीय विशिष्ट महानुभावहरू, नेपाल राष्ट्र बैंकको सफलता यसले लिएको नीति तथा सफल कार्यान्वयनमा भर पर्छ। यसको लागि बैंकको आन्तरिक कर्मचारी प्रोत्साहन तथा तालिममा समान व्यवहार हुनुपर्छ। हाल बैंकमा देखिएको आन्तरिक सुशासन, कर्मचारी सरुवा, वैदेशिक तालिममा देखिएको असमान व्यवहारमा सम्बन्धित कर्मचारीहरू अधिकांश कर्मचारीहरू निरुत्साहित भएको देखिएको छौँ। आफैले बनाएको नीति तथा कार्यविधिहरू पालना भएका छैनन्। बैंकको तालिम पारदर्शिता कायम राख्न बैंकको इन्टरनेटमा राख्न वैदेशिक तालमलाई इन्टरनेटमा राख्न सुझाव दिन पनि चाहन्छु। नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनयावली संशोधन नभएर कर्मचारीको वृद्धि विकासमा प्रत्यक्ष र अप्रत्यक्ष असर परेको छ। यसतर्फ समयमा ध्यान पुर्याउन उच्च व्यवस्थापनलाई म विनम्र अनुरोध गर्दछु। त्यसै गरी बैङ्कमा कार्यरत कर्मचारीहरू एक तह बढुवाको लागि 13-14 वर्ष पनि बढुवा नभएको अवस्था छ भने नवप्रवेशी कर्मचारी पनि भोलिको दिनमा एक तह बढुवा हुनुको लागि अहिलेको दरबन्दीले 13-14 वर्षै लाग्ने निश्चित छ। यसले कर्मचारीको मनोबल कहाँ पुर्याउँछ? हामीले कस्तो खालको जनशक्ति योजना तर्जुमा गऱ्यौँ, यसलाई पुनर्विचार गर्न आवश्यक ठान्दछु। त्यस्तै गरी बैङ्क तथा वित्तीय संस्थामा सामाजिक उत्तरदायित्व अन्तर्गत ठुलो रकम जम्मा हुँदै गएको छ। उक्त रकमबाट बैङ्कर्स हस्पिटल खोल्नको लागि केन्द्रीय बैङ्कको तत्काल आवश्यक पहल गरोस् भन्ने कामना पनि गर्दछु। नेपाल राष्ट्र बैङ्क सुविधा सम्पन्न नयाँ भवन त पायो, तर कर्मचारीले उपयोग गर्न, आम कर्मचारी सबै कर्मचारीले उपयोग गर्न पाइरहेको अवस्था छैन। भाडाको घरबाट सेवा प्रवाह गरिरहेको विभागहरू एनआरएन, बोडे, दरबारमार्गका विभागहरू आफ्नो भवनमा सार्ने योजना मिति तोकेरै अघि बढ्नमा उच्च व्यवस्थापनलाई विनम्र आग्रह गर्न चाहन्छु। र नयाँ भवनमा इन्टेरियर डिजाइन र आन्तरिक सजावटको काम तत्काल अघि बढाउन र केन्द्रीय बैङ्कको कर्मचारीको भौतिक एवं सामाजिक मानसिक रूपमा स्वास्थ्य हुनु जरुरी छ। मानसिक समस्यालाई ध्यानमा राखी तनाव व्यवस्थापनको कार्यक्रमहरू पछिल्लो समयमा छोडिएको अवस्था छ, यसलाई अघि बढाउन पनि म यस क्षणमा आग्रह गर्न चाहन्छु। त्यसै गरी पछिल्लो समय बैङ्क तथा वित्तीय संस्थामा क्रियाशील कर्मचारी सङ्गठनलाई कमजोर पार्ने नियतले बैङ्क तथा वित्तीय संस्थाहरूबाट हतोत्साहित बनाउने, बैङ्क व्यवस्थापनबाट चाहिँ हतोत्साहित बनाउने क्रियाकलापहरू अघि बढिरहेका छन्। यस्ता निर्णयहरूको सन्दर्भमा केन्द्रीय बैङ्कले कर्मचारीको पक्षमा उचित निर्णय लियोस् भन्ने पनि म यस क्षणमा अनुरोध गर्न चाहन्छु। अन्तमा नेपाल राष्ट्र बैङ्क वित्तीय क्षेत्रको एक हिमायती संस्था हो। यहाँ भएका सेवा सुविधा तथा बैङ्क व्यवस्थापनका असल अभ्यासहरू अन्य बैङ्क वित्तीय संस्थालाई उदाहरणीय कदमको रूपमा कदम हुन सकुन्। प्रविधिको तीव्र विकास र मुलुकले प्राप्त गरेको आर्थिक लाभ सबै नागरिकसम्म पुर्याउने सक्ने गरी हाम्रा नीतिगत व्यवस्थाहरू बन्न सकोस्। नेपाल राष्ट्र बैङ्कको 70औं वार्षिक उत्सवको उपलक्ष्यमा पुनः सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
शुभ उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नयाँ वर्षले सद्विचार, सत्कर्म र सत्मार्गमा लाग्न हामी सबैलाई उत्प्रेरित गरोस्। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हाम्रो शान, हाम्रो मान, हाम्रो गौरव नेपाल राष्ट्र ब्याङ्कको 70औं वार्षिक उत्सव भव्यताका साथ मनाउने सन्दर्भमा हामी उपस्थित छौँ। हाम्रो गौरवशाली संस्था नेपाल राष्ट्र ब्याङ्कको वार्षिक उत्सव हर्षोल्लासपूर्वक मनाउन पाउँदा हामी सबैलाई गौरव महसुस भएको छ। युनियनका प्रतिनिधिका हिसाबले यहाँहरू समक्ष उपस्थित हुँदा थुप्रै कुराहरू गर्न छन्। ती कुराहरू उपयुक्त फोरममा हामीले उठाउने नै छौँ। आजको दिनमा म यो विशेष दिनमा तिता कुराहरू गर्नुभन्दा पनि केही शुभकामनाका कुराहरू, केही आपसी विश्वासका कुराहरू, केही प्रणका कुराहरू मात्रै गरेर यहाँहरूबाट बिदा हुन चाहन्छु। प्रथमतः केन्द्रीय बैङ्कका रूपमा यस संस्थालाई आजको स्थितिसम्म ल्याइ पुर्याउन बैङ्कको नेतृत्वदेखि तल्लो तहसम्म रहेर योगदान पुर्याउनु हुने सम्पूर्ण अग्रजहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो संस्थाको मान, इज्जत, प्रतिष्ठालाई बरकरार राख्न केवल कामनाले मात्र पुग्दैन, हामीले सो अनुसारको काम कर्तव्य पनि निर्वाह गर्नुपर्दछ। यो वार्षिक उत्सवले हामीलाई बैङ्कको उद्देश्य प्राप्तिका निमित्त गर्नुपर्ने काम कर्तव्य इमान्दारिता र क्रियाशीलताका साथ सम्पन्न गर्ने उत्प्रेरणा दियोस्। हामीले बनाउने नीतिहरू समग्र ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थिरता र स्थायित्वका लागि अनुकूल साबित हुन्। हाम्रा नियामकीय र तथा सुपर्यवेक्षकीय कार्यले ब्याङ्किङ क्षेत्रलाई थप जिम्मेवार, संस्थागत सुशासनयुक्त र जवाफदेही बनाउन सकुन्। बैङ्कका अन्य क्रियाकलापहरू उचित, समयनिष्ठ र प्रभावकारी ढङ्गले सञ्चालन हुन्। संस्थामा रहँदा होस् वा बाहिर हुँदा हाम्रा असहमतिहरू प्रकट गर्ने वातावरण बनुन्। सामाजिक सञ्जालमा तिक्तता पोख्नुभन्दा अगाडि बैङ्कलाई सम्झेर हरेक समस्याको समाधान छ र त्यो छलफलबाट हुन्छ भन्ने कुरा हामी सबैले मनन गर्ने अवस्थाको सिर्जना होस्। हामी सबै मिलेर एक आपसमा आदर, सम्मान, माया र विश्वास गर्ने वातावरण तयार गरौँ। गौरवपूर्ण इतिहासलाई भरोसायोग्य भविष्यमा रूपान्तरण गर्न हामी सबैले आफ्नो ठाउँबाट योगदान पुर्याउन सकौँ भन्दै।
दिएकोमा बैंक व्यवस्थापनप्रति कृतज्ञ छु। मैले यसो किन भनिराखेको छु भने गभर्नरको अवधिको हिसाबले सबभन्दा कान्छो मान्छे त्यो भनेको 6 महिना र 9 दिन मात्रै त्यो पदमा बसेको, तर गणतन्त्र पछिको पहिलो गभर्नर भने हो है, फेरि त्यस्तो पनि छ है। र अर्को संजोगै भनौँ, नेपाल राष्ट्र बैंकको यो नयाँ बिल्डिङ बनिसकेपछि यो भव्य आलयभित्र रहेर निर्धक्कसँग कार्यक्रम गर्न पाउने र त्यस बेला सम्मानित हुने व्यक्ति पनि भएको हुनाले म चाहिँ विशेष आभारी छु। किन भनिरहेको छु भने यही ब्याङ्कमा काम गर्ने सिलसिलामा मैले सम्पत्ति व्यवस्थापन भन्ने विभागमा पनि बसेँ। 14 गते कार्यक्रम गर्नुपर्ने, 13 गते पालहरू बनाएर ठिकठाक गर्यो, रातभरि हुरी र बतास आएर फालिदिन्थ्यो। अनि भोलि फेरि कसरी जम्मा गर्ने, के गर्ने, त्यो समस्या रहन्थ्यो नि त। तर कमसेकम त्यो समाधान भएको छ र त्यही अनुसार ब्याङ्कका अरू क्रियाकलापहरूमा पनि सुनिश्चितता अगाडि बढ्न सक्नेछ भन्ने म आशा गर्छु। अब विश्व अर्थतन्त्रसँग गाँसिँदै गएको हाम्रो अर्थजगत पनि आर्थिक एवं बैंकिङ क्षेत्रमा घटेका घटनाबाट प्रभावित हुने गरेको छ, हामीले देखिराखेका छौँ। कोभिडको महाप्रकोपको असर होस् वा चलिरहेका युद्धको असर होस्, धेरै ठाउँमा युद्धहरू भइरहेछन्, त्यसको प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध हामीसँग आइरहेको छ। विश्वसँगै हामी पनि प्रभावित हुने गरेका छौँ। पछिल्ला घटनाअनुसार विश्वका ठुला अर्थतन्त्रको व्यापारमा शुल्क वृद्धिको होडबाट पर्ने प्रभाव अझै भोग्नै बाँकी छ। संसारको कुनै कुनामा घटेको अमुक घटनामा नेपालीको नाम आउने क्रम बढ्दो छ। त्यसैले विश्वव्यापीकरणबाट हामी टाढा छैनौँ भन्ने प्रमाणित भएको छ। उक्त सबै परिघटनाका बावजुद पनि विश्व अर्थतन्त्र सन् 2025मा आर्थिक वृद्धि 3.3% ग्लोबल कुरा गरिया हो र मूल्य वृद्धि 4.2%। यसो हेरौँ, या हामी छिद्रान्वेषीहरूले के भन्छौँ भने नि, आर्थिक वृद्धि दर 3.3%, मूल्य वृद्धि 4.2 हो भने के वृद्धि भयो त, रियल ग्रोथ त नहुने रहेछ नि भने जस्तो त लाग्दो रहेछ। तर पनि उत्साहको निमित्त नि के भनिन्छ भने ए त्यो इन्फ्लेसन जेसुकै भए पनि हामीले भोग्ने कुरा हो, आर्थिक वृद्धि 3.3 हुनु भने चाहिँ आशाजनक कुरा नै हो भन्ने भयो। हुने पूर्वानुमान अन्तर्राष्ट्रिय मुद्रा कोषको छ। हाम्रा छिमेकी चीनमा उक्त अवधिमा आर्थिक वृद्धि 4.6% र भारतमा 6.5% हुने अनुमान छ। मैले उहाँहरूलाई पनि कोट गर्नुपर्ने कारण के हो भने हामीलाई धेरै जसोले अल्छी भन्ने गरेका छन्, बाहिरबाट सहयोग आयो यताउता गऱ्यो भनेदेखि त्यही मागेर खाने भन्ने भयो हुनाले कमसेकम तपाईँहरूले जाँगर चलाइदिनु भयो भने पनि त्यसको स्पिल ओभर इफेक्ट केही आएर हामीलाई पनि लाभ हुन्छ कि भन्ने भएको हुनाले उदाहरण दिया हो। हाम्रो आर्थिक वृद्धि सो अवधिमा 4.4% रहने एसियाली विकास बैङ्कको पूर्वानुमान छ। केन्द्रीय ब्याङ्कसँग सम्बन्धित रहेका परिसूचकहरूमध्ये शोधनान्तर स्थायित्व र मूल्य नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 4 क अनुसार शोधनान्तरमा स्थायित्व राख्नुपर्ने जिम्मेवारी राष्ट्र ब्याङ्कको हुन्छ भनेको हुनाले मैले त्यो कोट गरिरहेको छु। क्रमशः 310.37 अर्ब भनेपछि त इतिहासमा नै अनप्यारेलल हो कि यो अङ्क जस्तो पनि लाग्दो रहेछ। अनि त्यस्तै मूल्य के इन्फ्लेसन चाहिँ यो 8औं महिनाको उसलाई हेर्ने हो भने 3.75% छ। सबै हामीलाई थाहा भइराखेको छ। अघि कर्मचारी युनियनको साथीले चाहिँ स्वास्थ कुरा राख्नुभयो, चुलो महँगिँदै जाने, इन्फ्लेसनको दर चाहिँ रेकर्डेड घट्दै जाने, त्यहाँनिर पनि केही तलमाथि छ कि भन्ने कुराहरू चाहिँ आउँदो रहेछ। अब चालु खाता 180 अर्ब भनेपछि व्यापार घाटा त्यति ठुलो छ भनिएको छ, तर चालु खातामा त हामी नाफामा रहेछौँ।
यो सबैको योगदान फेरि पनि हेर्ने हो भनेदेखि हाम्रा होनहार युवाहरू बाहिरतिर गएर पठाइदिएको रेमिट्यान्स हो भन्ने बुझ्नुपर्ने हुन्छ। वैदेशिक सञ्चितले हालको आयात प्रवृत्तिका आधारमा झन्डै 17 महिनाको वस्तु आयात कमोडिटी को आयातलाई मात्रै लिएको हो। सेवाको कुरा गर्ने हो भने 14 महिना मात्रै कुरा आउन सक्छ, अघि आइ पनि सकेको छ। धान्न पर्याप्त छ, तर यी बलिया आधार भने विप्रेषण आप्रवाहमा भर परेको छ। निर्यात वृद्धि आकर्षक देखिए पनि दुई देशका बिचको शुल्क दरमा त्यो अधिकांश चाहिँ भारतमा गएको छ, त्यो शुल्कमा तलमाथि परिदिएको कारणले गर्दाखेरि अहिले हाम्रो वात्त बढेको छ भन्ने कारणबाट उत्प्रेरित यो स्थिति दिगो रहन्न। यो खास गरेर हामीले वनस्पति घिउमा पनि एकचोटि देखिसकेका छौँ है। 30-40वटा उद्योगहरू यहाँ खडा भए, तर जब त्यो उसलाई चाहिँ हार्मोनाइज गरियो ट्यारिफलाई, त्यसो भएपछि यहाँका उद्योगहरू एकपछि अर्को बन्द हुँदै त्यसरी जानुपर्ने अवस्था आयो। र यो सोयाबिन र उसको सनफ्लावरबाट बनेका वस्तुहरूलाई निर्यात गरेर हाम्रो वृद्धि भएको छ भनेर गौरव गर्ने कुरो पनि क्षणिक मात्रै हो जस्तो मलाई लाग्छ। विदेशी मुद्रा आर्जनका अन्य स्रोत बढाउन नसके उक्त उल्लेखित अवस्था कायम रहन कठिन छ। फेरि वैदेशिक विनिमय दर पनि छिमेकी देशसँगको व्यापारमा अत्यधिक निर्भरताका कारण नेपाली मुद्रा भारतीय रुपियाँसँग सम्बन्धित पेग्ड गरिएकाले हाम्रो पुरा नियन्त्रणमा छैन भनेर मान्नुपर्ने हुन्छ। नेपाली मुद्राको मूल्य भ्यालु यकिन गर्ने कारकहरू अर्थतन्त्रभित्रबाट खोज्न कठिन छ। निर्यातयोग्य वस्तु र सेवाको अभिवृद्धि र वैदेशिक प्रत्यक्ष लगानी, कर्जा, अनुदान प्राप्ति र उपयोगमा प्रगति नभएसम्म पुँजी खाता खुला गर्न जोखिम हुन जान्छ। तर पनि के भनिएको छ भने यदि सेल्फ रिलायन्ट अर्थतन्त्रको परिकल्पना गर्ने हो भने जुन कुरो चाहिँ संविधानले भनेको छ त्यतापट्टि एक दिन बिस्तारै बिस्तारै भनौँ न, अब चालु खाता त हामीले खुला गरेकै छौँ, पुँजी खाता पनि आंशिक रूपले खुला भएको हुनाले त्यो दिशामा केही एक्सर्साइज गर्दै गइयो भनेदेखि एउटा बिन्दुमा हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने लाग्छ। यसै कारण नेपाली मुद्राको वास्तविक ओझ यकिन गर्न सकिन्न। यो अनिश्चितताले वैदेशिक ऋणको दायित्व निर्वाह गर्दा विनिमय दरको जोखिम सधैँ रहिरहन्छ। अहिले भनिएको छ नि त, हाम्रो पुँजीगत खर्चको निमित्त छुट्याइएको बजेटभन्दा विनिमय उसको चाहिँ वित्त व्यवस्थापनको निमित्त छुट्याइएको रकम अलिकति बढी छ भन्नाले यो ऋणको भार बढ्दै गएको हुनाले त्यतापट्टि हामी चनाखो हुनुपर्छ भन्ने पनि हो। केन्द्रीय बैङ्क र सरकार बिचको सम्बन्ध प्राय सबै मुलुकमा आर्थिक उतार चढाव आएका बेला खटपट परेको पाइन्छ। यसको स्वाभाविक कारण सस्तो लोकप्रियताको लागि लोक रिझाउने नीति वित्त नीतिका अधिकारीहरूको हुने र राष्ट्रिय मुद्राको मूल्य स्थायित्वका लागि ब्याजदरका माध्यमबाट अपनाइने कठोर समसामयिक नीतिबीच स्वार्थ बाजिन जाँदाको परिणाम हो। हालैका दिनमा फेडरल रिजर्भको नेतृत्वले सामना गर्नु परेको स्थिति यही नै हो। तपाईँ हामी सबै परिचित नै छौँ भनौँ। अर्को यस्तै उदाहरण दक्षिण पूर्वी एसियाली केन्द्रीय बैङ्कका गभर्नरहरूको सम्मेलनमा नेपाली प्रतिनिधिमण्डलको सदस्यका हैसियतले भाग लिने क्रममा कार्यक्रम सम्पन्न भएको भोलिपल्टै आयोजक देशका गभर्नर बर्खास्तमा परेको दुःखद सन्देश लिएर फर्कनु परेको थियो। हामी के थियो भने प्रतिनिधिमण्डलको उसमा थियौँ र एकदम जुबिलियन उसको जोयस मुडमा चाहिँ बसिरहेको थियो। के भने त्यसपछि सांस्कृतिक कार्यक्रम हुने थियो विभिन्न मुलुकका प्रतिनिधिहरूले, तर दुःखको कुरो त्यो सांस्कृतिक कार्यक्रम नै नभएर त्यस्तो किसिमको सन्देश दियो। त्यो कारण के रहेछ भने सरकारको र गभर्नरको बिचमा खटपट परेको रहेछ। गभर्नरको सम्मेलन पुरा भएको 10 मिनटपछि नै सरकारले त्यस्तो घोषणा गरेको रहेछ। नेपालमा पनि विगतका एक अर्को बहानामा प्राय सबै गभर्नरले असहज परिस्थिति बेहोर्न बाध्य भएकै हो। यस्तो स्थिति नौलो नभए पनि उत्पन्न हुनै नदिन प्रति सचेत रहन जरुरी हुन्छ। हाम्रो प्रयास वास्तवमा त्यतापट्टि हुनु पर्यो। बदलिँदो परिस्थितिमा केन्द्रीय बैङ्कबाट बैङ्क वित्तीय क्षेत्र र सेवाग्राहीले अपेक्षा गर्ने भनेको ऐन नियमसम्मत निर्णयहरू उचित समयमा हुन सकुन् भन्ने नै हो। विद्युतीय माध्यमबाट बैङ्कका गतिविधिलाई अघि बढाउन र वित्तीय साक्षरतालाई व्यापक अभियानका रूपमा लान सके यस क्षेत्रमा गैर कानुनी गतिविधिका न्यूनीकरण ल्याउन सकिन्छ। सुरक्षित यो उसको चाहिँ वित्तीय साक्षरता भन्ने अभियानकै रूपमा गइरहेको छ र ब्याङ्क वित्तीय संस्थाहरूले पनि आफैले पनि चलाइराखेको अवस्था रहेछ। तर यसैमा म एउटा सानो कुरा के भनौँ भने हामीसँग बडा योग्य साथीभाइहरू समयभन्दा अगाडि नै मन नलागी नलागी रिटायर हुनुपर्ने परिस्थिति पनि छ। उहाँहरूको त्यो दक्षतालाई नेपाल राष्ट्र ब्याङ्कभित्र कर्मचारीको अभाव छ भन्ने त्यस्तो लाग्छ भने उहाँहरूको दक्षतालाई प्रयोग गर्नको निमित्त हेरियो भनेदेखि मलाई लाग्छ ब्याङ्कले पनि लाभ लिन सक्छ र साथीले पनि प्रोत्साहित भएको अनुभूति गर्न सक्ने परिस्थिति हुनसक्छ। सुरक्षित कारोबारको प्रत्याभूति भने आवश्यक छ। यसै सिलसिलामा क्रिप्टो करेन्सीको नियमन पनि आवश्यक भएको छ। हामीले फ्लोट त गरिसकेका छौँ, तर त्यसमा प्रगति के भएको छ भन्ने कुरा चाहिँ फेरि बुझ्नै बाँकी छ। विभिन्न कारणले बैङ्किङ क्षेत्रको निष्क्रिय कर्जा बढिरहेको अवस्थामा कर्जा तिर्नु नपर्ने अफवाह, ऋणीबीच फैलाउने गैर कानुनी र सस्तो लोकप्रियता कमाउने गतिविधिलाई संस्थागत रूपले नै निरुत्साहित गर्नुपर्ने हो। अर्कोतर्फ धितो लिलामीमा कैफियतपूर्ण काम पनि हुने गरेका छन् भन्ने गुनासो पनि आउने गरेको छ। पारदर्शिता, यथार्थ मूल्याङ्कनका अभावमा ऋणी मर्कामा पर्ने गरेको चर्चा पनि हुने गर्दछ। यस सन्दर्भमा धितो मूल्याङ्कन, कर्जा प्रवाहको अनुपात र लिलामी प्रक्रियामा नै पुनरावलोकनको खाँचो पनि छ कि, खालि यसलाई प्रश्नवाचक उसमा मैले हेरिराखेको छु। जनगुनासोको आधारमा आएको कुरा हो यो। सहकारी संस्थाहरू खास गरी बचत तथा कर्जामा केन्द्रित संस्थाहरूमा समस्या जटिल बन्दै गएको छ। सहकारीबाट अपचलन भएको रकम फिर्ता हुन ढिला भइसकेको सन्दर्भमा केन्द्रीय बैङ्क सरकारको आर्थिक सल्लाहकारका हैसियतले कर्जा फरफारगत गर्न व्यवहारिक सुझाव पेश गर्नुपर्ने हुन्छ। हुन त सुझावहरू गएकै छन्। हुन त नेपाल राष्ट्र बैङ्क 58मा 2080 र 2081मा थप भएका विषयहरू रु 50 गर्ने र सहकारी बैङ्क ऐन सहितका आधारमा नियमन, निरीक्षण र सुपरिवेक्षण गर्ने अख्तियारी बैङ्कलाई दिएको छ, राष्ट्र ब्याङ्कलाई दिएको छ। अन्य बचत तथा कर्जा मुख्य उद्देश्य भएका संस्थाहरूका लागि निर्देशन तथा मापदण्ड निर्धारण गरिदिने जिम्मेवारीमा पनि बैङ्क छ। के भनिरहेको छु भने आफ्नै मातहतमा रहेका ब्याङ्क वित्तीय संस्थाहरूमा पनि उचित ध्यान पुग्न सकिरहेका छैन भनेर बजारमा केही हल्ला आउने अवस्था रहिरहँदा 37,000भन्दा बढ्ता त सधैँ ऊ चाहिँ सहकारीहरू छन् अनि करिब करिब ऋण र बचत गर्नेहरूको सङ्ख्या पनि 14-15 हजार रहेछ। त्यो सबैको जिम्मेवारी यदि राष्ट्र ब्याङ्कले लिनुपर्ने हो भनेदेखि यहाँको भनौँ भौतिक पूर्वाधारहरू, जनशक्ति सबैले थेग्न सक्छ कि सक्दैन विचार गर्नुपर्ने हो। अन्य बचत अब यसमा असल निगरानी र कुशल व्यवस्थापनका लागि बैङ्क वित्तीय संस्थाहरूको सञ्चालन विद्यमान रहेको सन्दर्भमा सहकारीहरूको जिम्मेवारी पनि केन्द्रीय बैङ्कलाई दिनुपर्छ भन्ने तर्क स्वाभाविक र सकारात्मक नतिजाको निम्ति हो। तर सहकारीको सङ्ख्यात्मक हिसाब र संस्थाको अनुमति दिने व्यवस्थामा अमेल रहनका साथ सुपरिवेक्षण लगायत नियन्त्रण फितलो हुन्छ। सहकारी प्राधिकरणको गहन व्यवस्थालाई छरितो बनाई बचतकर्ताहरूको रकम फिर्ता गरिएमा अर्थतन्त्रको धीमा गतिलाई उल्टाउन मद्दत मिल्नेछ। यो मेरो व्यक्तिगत धारणा हो। यस दिशामा केन्द्रीय बैङ्कको सरकारको सल्लाहकारको हैसियतलाई अधिकतम जोडका साथ प्रस्तुत गर्ने अवसर हो। सामान्य सोचाइ बमोजिम सहकारीको नियमन र नियन्त्रण गर्ने बैङ्कको जनशक्तिले पनि तादात्म्य राख्दैन। न्यूनतम जनशक्तिबाट अधिकतम विद्युतीय साधनको प्रयोग मार्फत बैङ्कका उद्देश्य पुरा गर्न त्यही तहको पूर्वाधार सहकारी संस्थाहरूसँग हुन नसकेको आधारमा पनि उपलब्धिमूलक देखिन्न। त्यसो छ। संसारमा आएको अन्य अल्पविकसित देशबाट विकासशील देशमा स्तरोन्नति हुने अभियानमा बैङ्क वित्तीय क्षेत्रको भूमिकाको अगुवाई गर्ने जिम्मेवारी पनि नेपाल राष्ट्र ब्याङ्कलाई मिलेको छ। त्यसै गरी सन् 2030 सम्ममा पुरा गर्नुपर्ने दिगो विकास लक्ष्यका निमित्त आवश्यक विविध स्रोत अभाव अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूलाई देशको सुसञ्चालन र लगानी योग्य वातावरणको आश्वस्तताद्वारा भरथेग गर्न सरकारलाई सहयोग पुर्याउने जिम्मेवारी पनि ब्याङ्कको काँधमा छ।
मुलुक हाल फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को सूक्ष्म निगरानीमा परेको छ। सुधारात्मक कामका लागि 2 वर्षको समय मिलेको छ। बैंक वित्तीय क्षेत्रबाट विदेशी मुद्राको आप्रवाह र बहिर्गमनमा उचित ध्यान दिँदै पुर्याउनु पर्ने सहयोगकामा सरकारसँग सँगै अघि बढी दिएको समय अगावै उन्मुक्ति दिलाउन योजनाबद्ध ढङ्गले बैंक लागि पर्नुपर्ने अवस्था पनि छ। अन्तर्राष्ट्रिय कारणले बढ्दै गएको सुनको मूल्य प्रभावित पार्ने हामीसँग तागत छैन। दुई ठुला अर्थतन्त्र, जनसङ्ख्या र सुन उपभोगको विशेष संस्कृति भएका मुलुकबीच अवस्थित रहेका कारण ओसार पसारको मार्ग बन्न सक्ने सम्भावना हालैका केही घटनाले इङ्गित गरेको पनि छ। यो सांस्कृतिक कारणले सुनको उपयोग भनेको कारण के हो भने विश्वमा सबभन्दा धेरै सुनको उपयोग गर्ने देश चाहिँ भारत रहेछ र नेपालबाट आएको गैरकानुनी ढङ्गबाट आएको छ भन्ने हो भने पनि त्यो पानी जस्तै तलै बगेर जाने रहेछ। त्यसैले कतापट्टि हाम्रो यो मुलुक चाहिँ मार्ग बन्ने त होइन भन्ने पनि अवस्था छ। यस दिशामा सरकारको नियन्त्रणात्मक अभियानलाई तीव्रता दिलाउन बैङ्कको प्रयासले सूक्ष्म निगरानीबाट हट्न मद्दत मिल्नेछ। टिएफटीसँग सम्बन्धित गरायो अब वित्तीय बजारमा हाल तरलता पर्याप्त रहेको तर लगानीको माग खुम्चिएको कारण बैङ्कले प्रशोधन गरी ब्याजदरलाई व्यवस्थित गर्ने प्रबन्ध गरे तापनि बचतकर्ताहरू निरुत्साहित हुने जोखिम बढेको छ। मूल्य वृद्धि र बचतमा प्राप्त हुने ब्याजदर विपरीत दिशामा देखिँदैछन्। अर्थतन्त्रमा नयाँ मोड दिने अवसरको खोजी गर्दै सरकारी योजना निर्माणमा लघु तथा मझौला परियोजनामा एसएमईको कुरा हो यो लगानी बढाउन उद्यमीलाई तालिम, स्थानीय उत्पादनको उपभोगमा व्यवहारिक नीति मार्फत बजार व्यवस्थापनको नीति लिन आवश्यक छ। लगानी बढाउन उत्पादन र आन्तरिक खपत एवं रोजगारीलाई पनि टेवा पुग्ने हुँदा अर्थतन्त्र फेरि तङ्ग्रिएर आउने अवसर मिल्न सक्नेछ। केन्द्रीय बैङ्कलाई अन्य संस्था सरह मान्यता दिई व्यवहार गर्दा ऐनले प्रत्याभूत गरेको र अन्तर्राष्ट्रिय मान्यता अनुसार बैङ्कको स्वायत्ततामा आँच आउन सक्दछ। मैले किन भनिरहेको छु भने मुद्रा बैङ्किङको विषयलाई लिएर कसैले पनि अतिक्रमण गर्नु हुँदैन भनेर नेपाल राष्ट्र बैङ्कमा लेखा पनि छ। तर यो अथवा अर्को दृष्टिकोणबाट हस्तक्षेप हुने कुराहरू चाहिँ रहिरहेछन्। यसबाट पर्ने नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न बैङ्क परिवारले विशेष हेक्का राख्न सक्नुपर्छ। केन्द्रीय बैङ्कमा काम गर्न पाउनु योग्यता एक पाटो हो। तपाईँहरू जे जति आउनु भएको छ, म चाहिँ 2063 सालमा यहाँबाट रिटायर भएको हुँ। अहिले धेरै साथीभाइहरूको अनुहार यसो हेर्छु, म बुढो भएर हो कि तपाईँहरू तन्नेरी भएर हो, चिन्न गाह्रो पर्दो रहेछ। दुई चारजना साथी व्यक्तिगत रूपले जोसँग सम्पर्कमा आइरहेको छ उहाँहरूलाई चिन्ने होइन भने त पराई जस्तो भइसकेका परिस्थिति पनि रहेछ। त्यस कारणले योग्यताकै भरमा तपाईँहरू आउनु भएको छ, तर अवसर अर्को अतुलनीय पक्ष हो। विगतलाई हेऱ्यो भने राज्य सञ्चालनका विविध क्षेत्रमा केन्द्रीय बैङ्कको जनशक्ति उपयोग भइरहेको छ, उपलब्धि पनि उल्लेख्य छ। अत भविष्यमा पनि यो साख कमी नआउन गरी आफ्नो काममा निखार ल्याउँदै कर्तव्यनिष्ठ भई अघि बढे बैङ्कको जनशक्ति मुलुकको उन्नतिका लागि महत्त्वपूर्ण स्रोत बन्न सक्नेछ, मेरो धारणा हो। हालको जनशक्तिको प्रकृति निहाल्दा बैङ्कमा कार्यरतको सङ्ख्याभन्दा निवृत्तको सङ्ख्या 3 गुणाभन्दा केही मात्रै कम रहेछ। निवृत्त भएको 3000, त्यसमध्ये 5500 जतिले त यो चाहिँ पेन्सन लिने कुरामा पनि अब बार लगाइसकेको रहेछ, उसको कारणले भनौँ न नियमित उसबाट नै। अनि 2000 जतिले नियमित पेन्सन बुझ्नु हुँदो रहेछ, 500 जतिले पारिवारिक रूपमा लिनु हुँदो रहेछ है। यो केही कमी छ भने त्यो हो। यस अर्थमा थोरै जनशक्तिले ठुलो सङ्ख्यालाई थाम्नुपर्ने औद्योगिक विकसित राष्ट्रहरूको चरित्रसँग हाम्रो अवस्था पनि मिल्दोजुल्दो छ। थोरै कर्मचारीले कमाइ गरिदिनु पर्ने अनि यति धेरैलाई पाल्नुपर्ने भन्ने त तपाईँहरूलाई लाग्छ। उनीहरू सामाजिक सुरक्षाको भार बढ्दै गएको अनुभूति गर्छन्। यो विकसित देशहरूको बैङ्कको हकमा लामो समयदेखि निवृत्त भएकाको विषयमा निवृत्ति भरण व्यवस्थामा पुनरावलोकनको आवश्यकता देखिएको छ। मैले किन भनिरहेको छु भनेदेखि यसो हेऱ्यो, विशिष्ट श्रेणीबाट निवृत्त भएको कर्मचारीको अब हालसालै मात्रै निवृत्त भएका बहालवाला कर्मचारीहरूले पाउने पेन्सनको कुरा गऱ्यो भनेदेखि ती पुराना व्यक्तिहरू टाउको एक प्रकारले नि बटारेर हिँड्नुपर्ने अवस्था रहेछ। गत वर्ष बैङ्कले आफ्नो कारोबारबाट आर्जित रकममध्ये रु 37 अर्ब 22 करोड नेपाल सरकारलाई बुझाएको तथ्य सार्वजनिक भएको छ। बैङ्कको सामान्य खर्च पछाडि सरकारलाई दाखिल गरेको उक्त रकम सार्वजनिक संस्थाले बुझाएको रकममध्ये उल्लेख हुने आउँछ। यो सबै बैङ्कको लगानी नीति, कर्मचारीको लगनशीलता र सिपबाट सम्भव भएको हो। आगामी दिनमा बढोत्तरीको कल्पना गर्न सकिन्छ। अन्तमा बैङ्कको गरिमालाई कायम राख्न बैङ्क परिवारमा उपलब्ध सिप लगनलाई तिखार्दै समन्वयात्मक ढङ्गले कार्य अगाडि बढाउन आजको दिनले सबैमा प्रेरणा मिलोस् भन्दै मलाई प्राप्त भएको यस अवसरका लागि पुनः बैङ्क परिवार प्रति कृतज्ञता व्यक्त गर्दछु र आज सम्मानित हुने म बाहेक मैले नै फेरि बधाई दिँदाखेरि अलिक फरक पर्ला, सम्मानित हुने पुरस्कृत हुने मित्रहरूलाई बधाई छ र आगामी दिनको लागि यहाँहरूलाई उत्तरोत्तर प्रगतिको शुभकामना।